दक्षिणकालीमा जाँदैछौँ।
दर्शकबिन फुल भिडियो हेरेर बस्नु होला। हामी
दक्षिणकाली आमाको जय, भद्रकाली आमाको जय, गोरखकाली आमाको जय। मा दक्षिणकाली आमाको दर्शनको लागि आएको छौँ, दिव्य दर्शन हैन। अब असार महिनाको गुप्त नवरात्रि चलेको छ, जुन चाहिँ गुप्त लुकेर गर्ने साधना हो, जसले चाहिँ हामीलाई अति धेरै तेज भावहरू बढाउँछ।
लगभग 1 घन्टा 2 घन्टा जति जब गरिरहनु भएको थियो, त्यो त भन्न मिल्दैन होला के जब गरिरहनु भयो भनेर होइन।
दक्षिणकाली आमाको जय, भद्रकाली आमाको जय। भद्रकालीबाट चाहिँ अब अहिले स्टार्ट गर्दैछु। भद्रकालीबाट दक्षिणकाली हुँदै, डोलेश्वर हुँदै, पशुपति हुँदै जतिवटा मन्दिरहरू।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नु नि मेरो आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर म भद्रकाली आइपुगेको छु। भद्रकाली तपाईँले किन आएको भन्ने कुराहरू तपाईँले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। सरुमाता आज सप्तमीको दिन, असार सप्तमीको दिन, रथयात्रा पनि, सूर्य पूजा पनि, अनि विश्व खेलकुद पत्रकार, आज खेलकुद पत्रकार दिवस पनि हो। त्यो भएको कारणले गर्दाखेरि आज सरुमाता यहाँ भद्रकाली मन्दिर आउनु भएको छ। भद्रकाली मन्दिर मात्रै नभएर सबै मन्दिरमा जाँदै हुनुहुन्छ। आज के को पूजा गर्दै हुनुहुन्छ भन्ने कुराहरू तपाईँलाई मैले देखाइरहेको छु। पूजा गरिरहनु भएको छ मन्दिरभित्र भने तपाईँको पहिला गणेश मन्दिरमा पूजा गरेर त्यसपछि यहाँ आएर भद्रकाली मन्दिरको यो उसमा पूजा गरिसक्नु भएको छ। अब भने हामी दक्षिणकालीतिर जाँदैछौँ। यो के को लागि हो भन्ने कुराहरू तपाईँको यो भिडियो चाहिँ फुल हेर्नुपर्छ है थाहा पाउनको लागि। दर्शकबिन, यतिखेर मैले अघि भनिसकेको छु सरुमाताले पूजाहरू गरिरहनु भएको छ भित्र भनेर। पूजा सकेर पूजा सम्पन्न गरेर आइसक्नु भएको छ। नमस्ते, स्वागत छ हजुर।
नमस्ते, एक्सप्रेस टिभी हेरेर बस्नुभएका सबै श्रद्धाजन भक्तजनहरूलाई हृदयदेखि धेरै धेरै माया, राधे राधे, जय माता दी।
माताश्री, आज विशेष धेरैवटा मन्दिर जाँदै हुनुहुन्छ हजुर होइन? आज विशेष के को पूजा हो खासमा?
अब हजुरहरूलाई थाहा नै छ होइन, गुप्त नवरात्रि, असार पक्षको गुप्त नवरात्रि सुरु भएको छ र आज सप्तमीको दिन परेको छ। विशेष सप्तमी, अष्टमी, नवमीलाई चाहिँ एकदम धेरै मान्ने गरिन्छ र सप्तमी अष्टमीमा चाहिँ महाकाली, नवदुर्गा भगवतीको चाहिँ विशेष पूजाहरू हुने गर्दछ। त्यसै कारणले गर्दाखेरि चाहिँ भद्रकालीबाट चाहिँ अब अहिले स्टार्ट गर्दैछु। भद्रकालीबाट दक्षिणकाली हुँदै, डोलेश्वर हुँदै, पशुपति हुँदै जतिवटा मन्दिरहरू भ्याइन्छ आज सप्तमीको दिनमा चाहिँ सबै मन्दिरको चाहिँ दर्शन गर्दैछु। आम सबैको लागि चाहिँ राम्रो होस्, सबैको कल्याण होस्, सबैको हित होस् अनि सबैमा श्रद्धा अझै धेरै बढेर जाओस्, आमाको कृपा सबैमा होस् भनेर पनि यसरी चाहिँ दर्शनको लागि चाहिँ आइराखेको छु, सबैको हितको लागि।
हामी सुरुवातमा छौँ। हजुर जब घरबाट आउनुभयो, ट्याक्सी रोक्नुभयो, ट्याक्सी रोकिसकेपछि गणेश मन्दिरमा गएर पूजा गर्नुभयो होइन सुरुवातमा?
हजुर, सुरुमा त हामीले गणेशको पूजा गरिन्छ। भद्रकालीको सुरुमा हुनुभएको गणेशको पूजा गरियो, गणेशबाट चाहिँ स्टार्ट गरिन्छ। गणेशको पूजा नभइकन त अरू हुँदैन, गणेशले स्वीकार गर्नु पर्यो सुरुमा। त्यसैले हरेक कार्य सिद्धिको लागि चाहिँ गणेशको पूजा गरिन्छ र त्यसै कारणले पहिला सुरुमा हामीले चाहिँ गणेशको गरेर अनि यता आयौँ भद्रकालीमा।
पक्कै पनि। अब हामी भद्रकाली पछि कहाँ जाँदैछौँ?
दक्षिणकालीमा जाँदैछौँ।
दर्शकबिन फुल भिडियो हेरेर बस्नु होला। हामीले सबै ठाउँको आज सरुमाताले त्यहाँ गएर दर्शन गर्नुभएको र सरुमाताले पूजा गर्नुभएको सबै कुराहरू, यी सबै कुराहरू चाहिँ बेलुका लास्टमा फाइनल गर्नेछौँ। त्यतिन्जेलको लागि हामीलाई साथ दिनुहोला। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सुरुवात हुँदैछ हाम्रो।
धन्यवाद। भद्रकाली आमाको जय, भद्रकाली आमाको जय, समस्त श्रद्धालु भक्तजनको जय। राधे राधे। दक्षिणकाली आमाको जय, भद्रकाली आमाको जय, गोरखकाली आमाको जय। मा दक्षिणकाली आमाको दर्शनको लागि आएको छौँ, दिव्य दर्शन। गुप्त नवरात्रि, असार पक्षमा पर्न गएको गुप्त नवरात्रिको बेला आज सप्तमीको दिनमा हामी आमाको आशीर्वाद लिनको लागि आएको छौँ र हजुरहरू सबैमा मा दक्षिणकाली आमाको कृपा रहोस्।
दर्शकबिन, यतिखेर हामी दक्षिणकाली मन्दिरमा आइपुगेको छौँ। हो दर्शकबिन, दक्षिणकाली मन्दिरमा सरुमातासँगै म पनि यहाँ आएको छु भने यतिखेर हामीले भद्रकालीको दर्शन गरेर अहिले दक्षिणकाली मन्दिरमा आएको छौँ भने सरुमाता हाम्रो साथमा हुनुहुन्छ। सरुमाताले आज सप्तमीको दिन र साथै तपाईँको यो नवरात्रिको गुप्त व्रत सँगसँगै हामीले मन्दिरहरूमा आज गएर दर्शन गर्नुपर्छ भनेर सरुमाता यतिखेर निरन्तर लागिरहनु भएको छ। निरन्तर सनातन धर्म जोगाउनुपर्छ, सनातन धर्मलाई हामीले संरक्षण गर्नुपर्छ भनेर निरन्तर लागिरहनु भएको छ भने हामीले देखिरहेको छौँ माताहरू गुरुहरू धेरैजना हुनुहुन्छ बजारमा, तर साँचो मनले साँचो भक्त भएर लाग्ने भनेको कमै छ भनेपछि तपाईँ आफै विचार गर्नुहोस्। यतिखेर सरुमाता तपाईँको दक्षिणकाली मन्दिरमा दर्शन गर्नको लागि र पूजा गर्नको लागि आइराख्नु भएको छ भने तपाईँले बेलुकासम्म हामीलाई फुल भिडियो हेरेर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। दर्शकबिन, यतिखेर अघि तपाईँले देखिसक्नु भएको छ तलको मन्दिरमा पूजा गरिसकेपछि माथि माकोमा आएर ध्यान बस्नुभयो माताश्रीले। साँच्चीकै माताश्रीमा यति धेरै भगवान्प्रति यति धेरै भाव छ नि, त्यो साँच्चीकै कसैसँग पनि नहोला, यति धेरै छ नि। भित्र लगभग 1 घन्टाको पर्खाइमा हामी अहिले कुराकानी गर्दैछौँ। आउनुहोस् माताश्री, भित्र लगभग 1 घन्टा 2 घन्टा जति जब गरिरहनु भएको थियो, त्यो त भन्न मिल्दैन होला के जब गरिरहनु भयो भनेर, होइन?
जप गरेको त भन्न मिल्दैन, आफ्नो भगवान्ले दिनुभएको मन्त्र हुन्छ, जुन साँच्चीकै त्यो सपनामा चाहिँ मिलेको मन्त्र थियो मलाई चाहिँ शिवले दिनुभएको अनि आमा भगवतीले दिनुभएको मन्त्र थियो, अनि त्यही चाहिँ जप गरेको।
माताश्री, जस्तै हजुर यसरी मन्दिरहरूमा धाइराख्दाखेरि मन्दिरहरूमा धाउनुको रिजन चाहिँ के हो, अलिकति खुलाइदिनुहोस् न।
मन्दिरमा दर्शन गर्नको निम्ति हुन त अब हामीले घरमा पनि नृत्य पूजा जसरी गरेछौँ समस्त 33 कोटी देवी देवताहरू त्यही बसोबास हुन्छ। भगवान् बारम्बार मैले भन्ने गर्छु, भगवान् अन्तर आत्माभित्र बस्नुहुन्छ, हाम्रो भित्र हृदयमा बस्नुहुन्छ, भाव चढाउने हो। तर पनि हामी प्रत्येक शक्तिपीठ मन्दिरहरूमा जानुपर्छ। किन धाउनुपर्छ मन्दिरमा भने शक्ति प्राप्त गर्नको निम्ति र हामीले बिहानदेखि बेलुकासम्म चाहिँ काम गर्ने क्रममा चाहिँ हरेक नेगेटिभिटीहरू, नराम्रो चिजहरू हरेक भक्तहरूमा आएको हुन्छ र त्यो चिजहरू हाम्रो बडीमा पनि भएको हुन्छ क्या, त्यो चिजहरू हामीले लिएको हुन्छौँ। र मन्दिरमा दर्शन गर्नाले चाहिँ शक्तिपीठ मन्दिरहरूमा दर्शन गर्न जानाले अनि आफूमा भएको नेगेटिभिटी पनि सबै जान्छ र पोजिटिभिटी आउँछ। आमाले सकारात्मक ऊर्जाहरू प्रदान गरिदिनुहुन्छ। र सधैँ बेला बेलामा चाहिँ प्रत्येक शक्तिपीठ मन्दिरहरूमा चाहिँ जान्छु। लगभग लगभग मैले नेपालको प्रत्येक मन्दिरहरूमा चाहिँ ध्यान साधनाहरू चाहिँ गरिसकेको छु अहिलेसम्म लगभग, होइन, साधना सिद्धिसकेको छ प्रत्येक मन्दिरहरूमा। तर पनि बेला बेला चाहिँ यो शक्तिपीठ मन्दिरमा दर्शन गर्न जानुपर्छ।
जस्तै आज सप्तमी पनि होइन, गङ्गामाई रथयात्रा पनि, सूर्य पूजा पनि, विश्व खेलकुद पत्रकार दिवस पनि, आज सबै कुराहरू जुरेको छ। र अर्को कुरा हजुर गङ्गामाईलाई सप्तमी, त्यसपछि गएर गङ्गामाईको रथयात्रा, सूर्य पूजा, विश्व पत्रकार खेलकुद पत्रकार दिवस होइन, यो सँगै हजुर मन्दिर मन्दिरमा आएर ध्यान गरिराख्दाखेरि यो चाहिँ के को लागि गर्नुभयो भन्ने कुरा पनि आउँछ नि।
यसो विशेष त अब के को लागि भन्दा पनि जति पनि मन्दिरहरूमा दर्शनको निम्ति गइन्छ, अहिले अब हजुरहरूलाई थाहा छ होइन, अब असार महिनाको गुप्त नवरात्रि चलेको छ, जुन चाहिँ गुप्त लुकेर गर्ने साधना हो, जसले चाहिँ हामीलाई अति धेरै तेज भावहरू बढाउँछ र हाम्रो भक्ति, हाम्रो श्रद्धाहरू आमालाई समर्पण गऱ्यौँ भने आमाको कृपा हामीमाथि सदाभर रहने गर्छ। र हामीहरू म चाहिँ प्रत्येक मन्दिरहरूमा आज जति सक्छु त्यति मन्दिरहरूमा दर्शन गर्न जाँदैछु। प्रत्येक शक्तिपीठ मन्दिरहरूमा भनिन्छ गुप्त नवरात्रिको समय र प्रत्येक नवरात्रिको समयमा चाहिँ आमालाई हामीले भाग छुट्याउनु पर्ने हुन्छ। आमाको चाहिँ सिँगारको सामान, सोह्र सिँगार आमालाई अति प्रिय, सिँगार बिना आमा अपूर्ण होइन, सिँगारले आमा सजिनु भएको हुन्छ। आमा यति प्रिय हुनुहुन्छ, यति प्यारी हुनुहुन्छ है। सोह्र सिँगारको सामानदेखि हरेक आफूले जति छ त्यो चिजहरू चाहिँ नवरात्रिको चारवटा नवरात्रि पर्ने गर्छ र प्रत्येक नवरात्रिमा चाहिँ शक्तिपीठ धामहरू, शक्तिपीठ मन्दिरहरूमा आमालाई चाहिँ भागहरू बुझाउने चलन छ मेरो चाहिँ। अब अरूको के कस्तो छ, किनकि जे जति प्राप्त भइराखेको छ, जे जति दिइराख्नु भएको छ, त्यो सबै आमाको कृपाले त हो नि। सो आमाको लागि पनि भागहरू छुट्याउनुपर्छ। त्यही भागहरू आमालाई बुझाउनको लागि पनि आएँ। र सप्तमीको दिन परेको छ। सप्तमी भनेको विशेष महाकालीको दिन पर्छ, कालरात्रिको दिन होइन। सप्तमी, अष्टमी, नवमी, अब लगभग लगभग अब 3 दिनको छ मेरो चाहिँ, 10 दिनको मेरो साधना हो, अब सिद्धिएको छ लगभग। जस सबैको राम्रो हितको लागि, कल्याणको लागि आफ्नो लागि भन्दा पनि सबैको हितको लागि, जगत कल्याणको लागि, जगत हितको लागि भनेर चाहिँ प्रत्येक शक्तिपीठ मन्दिरहरूमा चाहिँ बेला बेलामा दर्शनको निम्ति आउने गर्छु म चाहिँ।
दर्शकवृन्द, हामी असारको 18 गते हो। दर्शकवृन्द, आजको 18 गतेको दिन सरुमाता भद्रकाली मन्दिर सँगै तपाईँको दक्षिणकाली मन्दिर र विभिन्न मन्दिरमा दर्शन गर्दै हुनुहुन्छ भने त्यतिन्जेलसम्मको लागि हामीलाई साथ दिनुहोला। मैले भिडियो तपाईँलाई निरन्तर देखाइरहेको छु, भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। सरुमाता मन्दिरमा जानुको रिजन बेलुकासम्म तपाईँलाई हामीले देखाउनेछौँ। बेलुकासम्म सम्पूर्ण भिडियोमा तपाईँलाई हामीले भन्नेछौँ। सरुमाता जुनसुकै मन्दिरमा जाँदाखेरि पनि हामीले छोटो मिठो कुराकानी गरेका हुन्छौँ। फुल भिडियो हेरेर हामीलाई साथ दिनुहोला।
र दर्शकवृन्दहरूलाई चाहिँ भक्तजनहरू, आमाको प्यारो प्यारो भक्तजनहरूलाई के भन्न चाहन्छु भने दक्षिणकाली आमामा हुन त कतिलाई चाहिँ थाहा होला, कतिलाई थाहा नहोला। दक्षिणकाली आमामा दर्शन गर्न आइसकेपछि हजुरहरूले तल छोरी हुनुहुन्छ, माथि आमा हुनुहुन्छ र तल चढाउनुहुन्छ जुन सिँगारको सामानहरू, अरू पूजाको नैवेद्य सामानहरू, त्यो सामानहरू तल चढाइसकेपछि फेरि त्यही सामान चाहिँ माथि नल्याउने है, तलको छुट्टै छुट्टै गर्नुपर्छ सामान र माथि आमालाई फेरि छुट्टै दिनुपर्छ है, दुई भाग लगाउनुपर्छ, एउटै भागले पूजा नगर्नुहोला। र तल गरिसकेपछि मेन आमा चाहिँ माथि बस्नुभएको छ है, मेन आमालाई चाहिँ पुज्नुहोला भन्न चाहन्छु सम्पूर्ण आमाको सन्तानहरूलाई।
हस् माताश्री, हामी फेरि अर्को मन्दिरमा जाँदैछौँ, त्यतिन्जेलसम्मको लागि हामीलाई साथ दिनुहोला।